यहाँ हेर्न सक्नुहुन्छ हैन। सो गाइज मैले चाहिँ के सोचेँ भन्नुहोस् त, फुलकोपी पनि एकदम फ्रेस रहेछ हैन।
फेरि राम्रो छ एकदम
बुढीलाई सोध्नु कि पहिला
हेर्नु यहाँ सबै हालेछ उसले, आइएफसी कोड सोड लिएर सबै हाल्यो होइन।
घाम लागेको थिएन नि त, त्यही भएर।
त्यहाँबाट हमारी अधुरी कहानी
औ उफ्रिँदैन ल, अल्छी लाग्यो भन्ने हो।
उठ्दैन होला नि होइन। कुदिहाल्नुपर्छ खोला नाला भनेको फेरि
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So हजुरहरूले हिजोको भ्लग हेरिहाल्नु भयो होला। सो गाइज आज चाहिँ मैले बिहानदेखि भ्लग पनि सुट गरेको थिइनँ। यो चाहिँ अचम्मको कुरा होइन, जिन्दगीमा फर्स्ट टाइम होला मेरो बुढाले राम्रो काम गरेको भन्दा के हो भन्नुहोस् न। यहाँ देखाइदियो है, कति रुपियाँमा?
150
150 रुपियाँ भनेको कति?
150 हौ।
150।
150मा चाहिँ गाइज के के आएछ यहाँ हेर्न सक्नुहुन्छ होइन। सो गाइज मैले चाहिँ के सोचेँ भन्नुहोस् त, फुलकोपी पनि एकदम फ्रेस रहेछ होइन, कालो छैन।
फेरि राम्रो छ एकदम कालो छैन होइन।
तर यो मुला चाहिँ मैले के सोचेँ, अब अहिले काटेर भोलिको एक घाममा सुकाएर उसलाई लानुको लागि अचार चाहिँ ठिकै हुन्छ होइन, के के भन्दा। सो त्यही भएर गाइज मैले चाहिँ नाङ्लो पनि लिएर आएँ होइन। अरू के के लिएछ let's see होइन गाइज, मलाई थाहा छैन कि यहाँभित्र के छ। मेरो बुढा चाहिँ अघि यस्तो भइरहेको थियो गाइज, त्यो पानीबाट माछा निकाल्दाखेरि कस्तो हुन्छ यस्तो फिटी फिटी, मेरो हस्बेन्ड त्यस्तो भइरहेको थियो।
हो र।
त्यो भिडियो बनाउँछु भन्दै म निन्द्रामा थिएँ नि त, सो त्यही भएर। तर मैले सोचेको उसले बिग्रेको रहेछ भने, तर फुलकोपीहरू एकदम राम्रो राम्रो लिएर आएछ
फुलकोपी त अहिले महँगो छ नि त।
पुरा। म अस्ति मैले एउटा फुलकोपी त्यो उयो
एउटाको कति रुपियाँ गोटा अरे? 40 रुपियाँ 20 रुपियाँ भने
के को 40 70 रुपियाँमा त्यो उयो बनाएको थिएँ नि त अस्ति यहाँ होइन।
80 रुपियाँ किलो होइन?
निकाल न त के छ।
अब म चाहिँ कहाँ सक्छु अस्ति रुकिनु न। उसलाई चाहिँ फेरि गाइज ऊ जस्तै हतार केही छैन यहाँ हेर्नु न, उसलाई चाहिँ फेरि यस्तो हतार पर्छ सबै सामान।
ए निकाल। ए
म मिलाउँदै थिएँ त, इस्कुस पनि आएछ।
त्यहाँ आँटा पनि
हजुर यो मुला चाहिँ अब उसलाई काटे, अब काट्नु लगाइहाल्नु पर्यो।
हार्दैन।
यो चाहिँ किरा
ओके
मुला त यहाँ राखिदिनु ल।
अँ फुलकोपी छ हौ,
यो
खनाइदेऊ न।
यो फुलकोपी छ हौ।
चाहिँ डल्ले, यो चाहिँ डल्ले मुला हो,
सो गाइज यो सबै मुला हो होइन। यसको चाहिँ आइसमा काट,
हुन्छ।
अचार खाउँछ।
यसको चाहिँ म यो चाहिँ नेक्स्ट भ्लगमा आउनेवाला छ होइन, सबै किनकि लामो हुन्छ नि त।
150मा पाएको होइन यत्रो। यहाँ 3 केजी मुला होला।
औ मैले दबाई लिएर आउनु भन्दै हो
यसलाई अब कहिले ल्याउँछ मरेछ।
गाइज। यहाँ हेर्नुहोस् 150 रुपियाँमा चाहिँ आएकै हो कि अहिले सब्जीको दाम महँगो छैन हौ।
महँगो छ, डेन्जर महँगो छ। सबै 40 रुपियाँ भन्दा किलो उयो कुनै पनि कम दिँदैन, सबै किलो।
अब चाहिँ थाहा भएन नि घरमा चलाउनु कति साह्रो पर्छ भनेर बुढा।
मैले त चलाइहाल्छ।
उसले यसो भन्छ त, घरमा बस्ने मान्छेलाई किन चाहियो पैसा भनिदिइहाल्नु त हिजो एकचोटि डाइलग।
यता देखाऊ।
क्यामराम्यान चाहिँ दबाइरहेको छ। सो गाइज यहाँ चाहिँ यति धेरै आएको छ होइन।
ए दबाई नै बिर्सेको।
So thank you for watching, see you next video, bye bye.
Sale
Guys यो चाहिँ अब के हुन्छ भन्नु त, यो चाहिँ नि अहिले काट्यो भने चाहिँ सजिलो हुन्छ, किन भन्नु त भोलि एक घाम सुकाउने होइन, अनि तपाईँलाई लानु, किनकि ऊ जानु त अब 4-5 दिन मात्रै छ नि त एराउन्ड। सो हार्डली लु काट्नु बसिहाल्नु त।
के को दबाई भनेको नि यस्तो हुन्छ त्यो दबाई झन् गिर्दिनै छैन कि क्या।
सामसिङ हेन अम्बो अम्बो गाइज लास्टै धेरै भारी पऱ्यो यत्रो मान्छे थम्बनेलको लागि गाइज एकदम धेरै।
लु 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 लु, सुरु।
यो चाहिँ अब सेल, म चाहिँ बेच्नु जान आँटेको छु गाइज।
हेर है ल
नो यो चाहिँ मलाई हाल्नु नि थम्बनेलको लागि फेसबुक युट्युबमा।
ल
आ बचाउ कस्तो धेरै भारी छ है।
ल
सो गाइज अब यो चाहिँ यसमा काम गर्नुपर्छ कि काटिदिँदै गर्नु, धोएर काट्नुपर्छ कि?
के पायो कसलाई काट्छ?
पानीमा भिजाइकन काट,
काटेर धुँदा हुन्छ हौ,
ए अँ
पानीमा भिजाएर काट्नु हुन्छ।
काटेर यस्तो धुँदा सजिलो भइहाल्छ।
हो छोडिदिनु तपाईँ, फेरि हराउँछ
चाम्रे पखाएको छ म भात पाएको भए त माछा लिएर आएको थिएँ यो सामान नि।
माछा।
चाम्रे
ओ क्यामेरा। यहाँ चाहिँ हिजो चाहिँ अलिक फ्रेस थियो, अहिले चाहिँ राखेर यस्तो भएछ हो, फ्रिज बाहिर राखेको थियो नि त। सो अब यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ होइन गाइस, त्यसको चाहिँ काटेर चाहिँ सुकाउनु पर्ने, घाम लागिरहेछ नि त। सो त्यही भएर अनि मैले चाहिँ यहाँ मेरो बुढाको लागि पानी उयो गरिदिएको, खाएकै छैन। सो गाइस अहिले भर्खर चाहिँ मैले लन्चको लागि चाहिँ फुलकोपी काटेँ, अन्त यहाँ रेडी छ। मैले उयो पनि हाल्छु भनेको कि उसलाई लसुन र अदुवा, त्यो चाहिँ पर्दैन अरे नि त। सो त्यही भएर सो हेर्दै गर्नुहोस् के कसो हुन्छ। पर्खिनु न, उसले लटरी हेर्दैछ कि उसको एक नम्बर मिस हुन्छ जहिले, त्यही भएर।
बेसी
ओके भन्नु त लु
हो, एक नम्बरै भयो त नि। मेरो 90 65 छ, यहाँ 90 63 छ, एकै नम्बर, यसको आधी छैन अब।
गाइस, उसले चाहिँ जहिले लटरी लिएर आउँछ एक नम्बर मिस।
ए भगवान्, के गर्नु पर्ने हौ।
8 9
अब मिडल खेलेन भन्छ, हेर्नु ल। अब यो
हेर न यो त,
देखियो, मलाई सोध्नु कि बुढीलाई सोध्नु कि पहिला?
हेर न यहाँ 62 चाहिँ छ, एउटै थियो यो, 63 थिएन। अब कस्तो हात होला अब
आफै काम पर्खी कहाँ फ्याँकेको, आफै काम गर, आफै मेहनत गर भनेको बुझ्यो होइन? अलिकति पैसा हुनुपर्छ कि मेरो बुढाकोमा, लट्री यहाँ फिजाएर।
है। किस्मत जमाएगा भाइ, कब क्या लिखा है,
कब ओ दिन आएगा भाइ साहब कब?
आएगा आएगा, इसी महीने आएगा,
बिचरा मेरो बुढा जान छ।
लाएगा मैं लाएगा।
भन्नु न एकचोटि, म गइसकेर फसेर केही काम भन्नु न एकचोटि।
उताबाट नि खेल्छु अब त।
ऊ देख्यो, पैसा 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 किन गर्नु नि, उता पनि खेल्छु भनिरहेको छ गन्धेले। गाइस उसलाई त नयाँ टी सर्टहरू यसरी टी सर्टहरू दिनु हुँदैन नि, देख्यो नि यसरी लगाउँछ महिला।
गाइस बिहान मेरो एउटा दिमाग खराबको कुरा छ यहाँनिर।
के चाहिँ भन्नु न त,
मेरो चाहिँ होइन अस्तिको अब 2-3 महिना अगाडि पनि अब पे आइरहेको थियो फेसबुकबाट होइन, धेरै कम्ती आइरहेको थियो होइन।
मलाई भनेको होला कि अहिले लडाइँ
र अस्ति बिचमा चाहिँ मैले एकाउन्ट चेन्ज गर्छु भने नि त होइन, त्यो एकाउन्टमा होइन मलाई मेरै पर्सनल एकाउन्टमा चाहियो भने नि। एकाउन्ट चेन्ज गर्नुको लागि चाहिँ उसलाई एकाउन्ट नम्बर पनि दिएँ होइन, सबै दिएँ होइन।
कुरा पत्ता छ।
एकाउन्टको चाहिँ अब सबै हालेछ उसले, आइएफसी कोड सोड लिएर सबै हाल्यो होइन। त्यहाँबाट ल हाल्यो भन्ने डन गरेँ होइन, मैले पनि फोन ल्याएँ। अन्त पे आउनेको टाइम भयो 22 तारिक, उसको पनि आयो, मेरो अब आउँछ होला भनेर पर्खिरहेको छु। पर्खेँ पर्खेँ हो, कति 23 तारिक भयो, सबैको आयो भन्छ, मेरो त आएकै छैन। 24 तारिक लास्ट हेरेँ, त्यहाँबाट फोनमा गएर चाहिँ एकाउन्ट नम्बर चेक गरेको त नि, के गरेछ भने नि सबै नम्बर एकदम राम्रो हालिरहेको छ होइन, लास्टको एउटा नम्बर चाहिँ मिस्टेक हालिदिरहेको छ, 10को जग्गामा चाहिँ 20 हालिदिरहेको छ यो मान्छेले। यो महिनाको
यो मान्छे हो म, यो मान्छे हो म।
मेरो यो महिनाको पे नै छैन,
तर पनि मेरो पैसा लाग्यो होइन, तर पनि लग्यो लग्यो।
मेरो पैसा लाग्यो, अनि उसकै त लाग्नु पर्छ नि त, मेरो गयो। त्यत्रो त मजाको झन् उयो भएको थिएन, ग्रो भएर आएको थियो एकाउन्टमा पैसा ड्याम्मै। म त लास्टको त 10को जग्गामा चाहिँ 20 लेखिदिइरहेको छ, छैन एकाउन्ट त।
ए त्यो पैसा लट्री खटेर
त्यत्रो पर्खी यस्तो दिमाग खराब भयो नि, आमामामा।
त्यो मेरो फल्ट हो।
ल फेरि अब उसले लगाएको एकाउन्ट नम्बर होइन, उसको फोन नम्बर चाहिँ कसो हुन्छ होला,
त्यो मैले तपाईँलाई फोटो पनि देखाएको थिएँ, त्यसमा कस्तो देखाएको छ त्यो क्लियर छ त्यहाँ?
फोटो पनि देखाएको थिएँ।
20 हो कि के हो त्यो?
खै म त त्यो 10 देख्छु, उसले चाहिँ 20 लेखेको छ।
अब त्यो एकाउन्ट नम्बर त आफ्नो आफ्नो त थाहा हुन्छ नि त, मेरो पनि लास्टमा 22 हो, त्यो मलाई याद छैन, तपाईँलाई थाहा छ? थाहा छैन नि त मेरो एकाउन्ट नम्बरमा।
म त्यहीँ थिएँ, किचनमै थिएँ मुनि होइन, खाना खाँदै थिएँ, उसले चाहिँ लागेको सोधेन पनि।
उसको गाइस उसको दुःखभरिको कहानी हजुरहरूले सुन्नुहोस् होला होइन, तर उसको मात्रै
त्यो दिनभरि मेरो यस्तो मुड उयो भयो नि खराब, दिमाग खराब,
बेलुका चाहिँ नि दादा र आमालाई सुनाउँदै रहेछ उसले होइन। मलाई त आमाले खाना दिने बेला यसरी औ तिमीले भाइको के गर्दै भने, किनभने यहाँ रिसाइराखेको थियो मलाई, यहाँ भनिरहेको थियो मलाई र दादालाई अरे। म चाहिँ के चाहिँ भएछ भने उसलाई चाहिँ त्यो रिस चाहिँ मलाई झारिराखेको रहेछ।
यस्तो रिस उठेको नि म त। अब सबैको पैसा आयो, मेरो त छैन। पर्खिँदा पर्खिँदा लास्टमा खोजेको त त्यो एकाउन्ट नम्बर मिस्टेक हालेछ।
मैले फेरि गाइस त्यो दिन चाहिँ नि मैले उसको एकाउन्ट नम्बर खै दिनु त म फोन हेरिदिन्छु भनेको थिएँ फेरि होइन। मैले नहेरेको त उसले अझै चालै पाउँदैन थियो, उसलाई यादै हुँदैन
म चाहिँ पर्खिरहेको फेरि अब त्यो फेसबुक आउँछ भनेर।
किनकि मेरो यसो हुन्छ नि त गाइस, 21 to 26 भित्र पेमेन्ट रिसिभ हुन्छ। Not only Facebook, जति पनि काम गर्नुहुन्छ युट्युबमा अनलाइन काम गर्नुहुन्छ नि त्योहरू चाहिँ पेमेन्ट चाहिँ, किनकि उताको स्यालेरी चाहिँ त्यो हुन्छ नि त, त्यही भएर अगर फ्राइडे स्याटरडे सन्डे छ भने चाहिँ पेमेन्ट आउँदैन। तर हाम्रो चाहिँ पेमेन्ट कोही कोही त्यो एक्ज्याक्टली भन्नु सक्दैन कि यति बजी यति तारिक पस्छ र यति बजी पस्छ नि, त्यो अचानक पस्छ नि त, त्यो भएर। अनि मेरो पैसा आयो, अन्त मैले उसलाई भने अँ पैसा आयो तपाईँको नि हेर्नु न भनेको त, उसको त उसले कति धेरै एकाउन्ट हेऱ्यो होइन उसको, भरे त उसको मिस्टेक आफै हाल्दै उसले मेरो नाम त लिँदो रहेछ, तपाईँ हो तपाईँ, you not मी.
मलाई पो होइन चिल्लै पारेन मेरो एकाउन्ट त त्यत्रो। तर त्यो पैसा जान्छ कहीँ पनि गएको छैन होइन, आउँछ अर्को महिना एकाउन्ट नम्बर मिस्टेक भयो नि त।
आउनु चाहिँ उसकोमै आउँछ किनकि गाइज यो महिनाको त सबै पेमेन्ट गइसक्यो सबैकोमा, सो यो पेमेन्ट चाहिँ उसको अर्को महिना एकदम रिसिभ हुनेवाला छ होइन। अन्त मैले भनेको नि त्यो पेमेन्ट आयो भने चाहिँ मलाई नै हालिदिनु भनेको, उसले मलाई भन्दैन, ओ उसले भन्दैन मलाई।
हाल्नु न त्यो मिस्टेक भइसकेको कुरा अब त्यो गयो, बिर्सेको त्यो।
उसले गाइस स्यालेरी पनि कति आउँछ भन्दैन, आधा लुकाउँछ कि अर्को एकाउन्टमा, अनि मात्रै स्क्रिनसट पठाउँछ गाइस, हो कि भन्नु?
सेलेरी लुकाएर यत्रो सानो के के गरिसक्यो मैले
हो त, उसले स्यालेरी पनि गाइस डल्लै पठाउँदैन। छेउमा छ भने अब सँगै छ भने त देख्छ होइन, उता एकाउन्टमा देखाउँदैन, उताबाट त अर्को एकाउन्टमा हाल्छ।
थाहा छैन। केटाको सेलेरी र बुढीको उमेर कहिले नसोध्नु भनेर हुँदैन हुँदैन।
सोद्धा हुन्छ, म त 25 पुगेँ, के भयो त अनि? हो त के हो त, किन के हुन्छ र, के हुन्छ र?
केटाको सेलेरी नबताउनु अरे किन लस पर्छ नि त के हुन्छ
लस पो पर्नु अरे, आफ्नो बुढीलाई पनि नबताएर कि अर्को बुढीहरूलाई सुनाउँदै हिँड्छ क्या हजुरले त।
त्यो त कसैलाई पनि बताउँदैन नि, आमालाई थाहा छैन कति हाल्छ के हाल्छ।
हो हो, तपाईँले बतायो भने त आमालाई अन्त।
ल गाइस गुड मर्निङ सबैलाई है। अन्तमा फेरि
गाइस लास्टमा चाहिँ उसले गुड मर्निङ, औ भोलिको भ्लगमा भन्नु नि गुड मर्निङ त अन्त
यत्तिको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ नि त।
सक्छ अन्त भन्दै अब पसेँ यो
भयो कि भएन हौ भिडियो?
भएन ला, आफ्नो मात्रै अनुहार देखाइरहेको रहेछ।
म अबि अनुहार त हाल्दिनँ।
हाल्नु नि हाल्नु। गाइस यहाँ हेर्नुहोस् न, उसले चाहिँ कस्तो पिस काट्नु भएको छ यहाँ हेर्नु त। यत्रो कहाँ काट्छ हौ घिसिङ, अलिक सानो।
अरे सुकाउँदा फेरि यत्रो हुन्छ क्या, ऊ त्यो यो ए उयो कपाल त कुचिरहेको हुन्छ नि सुको।
यो उसलाई त नि केही भन्नु हुँदैन, कम त छुइन सक्दछ। गाइस मेरो चाहिँ अझै डल्लै
अनि यति यत्रो काट्छ त्यो मुला देखाइदिन्छ, त्यो मुला भन्छ कि त्यसलाई के भन्छ,
त्यो मुला होइन हौ त्यो,
कस्तो काट्छ जति ठुल्ठुलो उति राम्रो हुन्छ कि सुक्दा फेरि।
भगवान् अघि काटिदिन्छु भन्दै थियो, घाम लागेको थिएन नि त, त्यही भएर। ओ
हमारी अधुरी कहानी
तर्सिन्छ हौ मेरो भ्युवर्सहरू।
भीगी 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 रातें भीगी भीगी बातें भीगी भीगी फिर भी तेरे कमी है।
सो गाइस म चाहिँ अब खाना बनाउनु गइरहेको छु होइन। भाँडा पनि मोल्नु पर्ने छ, यहाँ भाँडाले पनि बोलाइराखेको छ। अनि यहाँ राइस उब्रेको छ भुटेको, अनि यो फुलकोपी बनाउने भनेको। ऊ चाहिँ यस्तो ठुलो साउन्डले गाना गीत गाउँछ कि त्यो पडोसी पनि भाग्छ होला हौ। गाइस यहाँ भाइले चाहिँ हाँस्ने उनीहरू मेरो ठुङ्छ छुयो भने। गाइस मेरो बुढाहरू चाहिँ पिकनिक जान आँट्नु भएको छ, यहाँ हेर्नुहोस् न, इन्ट्रेस्टेड मान्छे चाहिँ यहाँ हाम्रो घिसिङ दाजु।
यता माथिबाट होला,
औ उफ्रिँदैन,
उठ्दैन होला नि होइन?
उड्छ नि, जम्प गरिदिन्छ नि त। अब त्यो चल्लाको उयो निस्किन्छ माउ।
खान्छस् मुला खान्छस्?
मुला खानु गाइस, यहाँ चाहिँ अझै मुला
बस्नु त
बस हात धुन्छ अरे हौ। सो गाइस यहाँ चाहिँ यस्तो भइरहेछ, सक्छ अनि मेरो बुढासँग। औ कहाँको पिकनिक जान आँटेको अरे गाइस? ऊ चाहिँ नि पिकनिक भनेपछि एकदम धेरै एक्साइटेड, यति धेरै एक्साइटेड हुन्छ नि ऊ जस्तै एक्साइटेड चाहिँ
म त गइहाल्छु नि।
म त गइहाल्छु नि, सक्छ नि त उसँग। सो गाइस माथि टक चाहिँ मेरो बुढाले ल्याइदिनु भयो, अब चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ। अन्त सबै उसले काट्नु भएको नि त मुलाहरू पनि। यो फुलकोपी चाहिँ मैले काटेको किनकि यो फुलकोपी चाहिँ अचार बनाऊँ भनेर। यस्तो घाम लाग्दैछ अहिले फिलहाल चाहिँ, अलिक मजाले टनटन लाग्नुपर्ने हो कि गाइस, थाक्यो तलबाट हिँडेर। मजाले लागेपछि चाहिँ एकैछिनमा सुक्छ नि त यो घाममै। अनि त्यही भएर हिजो राति काट्नु भने चाहिँ आपाले कालो हुन्छ ओसिन्छ भन्यो नि त, सधैँ भएर आयो। गाइस यो चाहिँ यहाँ सुकाइदिनु पऱ्यो भनेको। घाम चाहिँ लाग्दैछ तर त्यस्तो लागेको छैन, दिउँसोसँग त लाग्छ होला टनटन। ए घाम लाग्नु थाल्यो। ए गाइस यसलाई चाहिँ यसरी सुकाउनु पर्ने हुन्छ नि त। गाइस मुला चाहिँ यत्रो ठुल्ठुलो काटिराखेको छ, यहाँ हेर्नुहोस्। उसलाई चाहिँ सानो सानो मन पर्दैन ओसेको हो, अन्त त्यो भएर चाहिँ ठुलो ठुलो काटिरहनु भएको छ। तपाईँको एकदम मजाले मजाले घाम लागेपछि सुक्यो भने चाहिँ यसलाई चाहिँ अचार हाल्नुपर्ने हुन्छ होइन गाइस, हेर्न सक्नुहुन्छ। गाइस हाल्छ 350, 350 हालेर अहिले घिसिङ पिकनिकमा जाँदा नि।
300 350 हाल्छु।
सो गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आज चाहिँ माछा पक्रेर मलाई लिएर खिलाउँछ अरे। पक्रिने हो कि मान्छे मात्रै रित्तै आउने हो, बिर्से ल अल्छी लाग्यो भन्ने हो।
आज मैले युट्युबको तरिकाले बोकेर हिँड्छु।
यति धेरै एक्साइटेड हुन्छ कि गाइस मेरो बुढा चाहिँ पिकनिक।
हाम्रो प्रकृति र हाम्रो संस्कृति कुदिहाल्नुपर्छ खोला नाला भन्ने बित्तिकै।
यहाँ हेर्नु न एक्साइटेड।
एक्साइटेड। त्यसले हगिसक्यो बिचरा हाँसले। जानवर चाहिँ राक्षसै राक्षसै हो, राक्षसै राक्षस, केही लिएर आउनु सक्दैन। उस मैले चाहिँ यस्तो सोचिरहेको थिएँ कि ऊ हुँदाखेरि चाहिँ म एक दिन जस्तै घरमा नहुनु पर्ने होइन, अनि उसलाई पनि फिल होस् कि म हुँदा र नहुँदाखेरि कस्तो हुँदो रहेछ भनेर, होइन? अँ
त्यही भएर त बुढी बिहा गरेको त, नदेख्लाई काफी त,
के अरे
नदेख्लाई काफी थियो त मलाई।
किन गरेको त अन्त? मैले गर्नु कि गर्नु भनेको थिएँ।
ए हरेक कुरा सुविधा शान्ति
बिचरालाई उयो गरिसक्यो उसले, महा बिचरा। ल बुझ्यो त अन्त, गएको हो क्या तपाईँ अहिले निस्केको? अन्त के गएकै छैन, खै को गयो बिचरा।
निक्लेको
दबेला पनि लिएर जाने, लाने उसलाई बाइकमा चढाएर भए पनि।
तपाईँलाई पनि
बिचरा ऊ कति राम्रो छ मान्छे गाइज होइन। उयो हेर्नु त हाँसले हगिसक्यो हो बिचरा। त्यस्तो भएपछि किन खाने हौ गन्धे गन्धे हो मेरो गन्धे घिसिङ। यो टी सर्ट पनि आज मैले त्यो निकालिदिएको थिएँ कि माथिबाट, अन्त चाहिँ उसले लगाएको, नभए यो बिर्सिसकेको,
अगाडि हालौँ न हौ, समात्दै पिर लाग्छ नि।
उसले बिर्सिसकेको थियो नभए। सो गाइज यो प्रसाद चाहिँ हिजो छठ पूजा थियो, अन्त परबिन आन्टीले दिनुभएको मलाई काटेर। मलाई चाहिँ गाइज यसको ठेकुवा चाहिँ मनपर्छ होइन, यो पनि काटेर दिनुभएको थियो। नरिवल चाहिँ काटेकै थिएन कि काट्नु कि काट्नु पाइरहेको थियो अङ्कल, अङ्कल चाहिँ भोलि काटिकन पुगाइदिन्छु म भनिरहेको थियो। सो गाइज फेरि यो पास फाल्यो कि के, फेरि अघि क्रिस्टाले ल्याइदिनु भएको हो। सो गाइज मलाई चाहिँ आज नुहाएर एकदम धेरै अल्छी लागेर चाहिँ मैले चाहिँ यहाँ दुइटा कपाल बाटिरहेको छु, तर सबै यस्तो भइसक्यो, ओइलिसक्यो मेरो कपाल। यो चाहिँ रोज होइन, यो चाहिँ मलाई एलिदीले किनिदिनु भएको। सो स्टिल I have होइन, आज चाहिँ मैले फर्स्ट टाइम युज गरेको। यो चाहिँ गाइज नेपालको कोसेली हो मेरो यो। सो त्यही भएर अन्त अल्छी लागेर चाहिँ नि गाइज मैले चाहिँ यहाँ कपाल कोरेर बसेको। सो तपाईँहरूलाई को कोलाई मनपर्छ ठेकुवा, मेरो चाहिँ एकदम फेभरेट हो होइन। सो पहिला स्कुल टाइममा पढ्दाखेरि चाहिँ एक दुईजना साथीहरू चाहिँ थियो, उनीहरूले ल्याइदिन्थ्यो। सो आजको भिडियो यस्तै भयो र thank you for watching, see you next video, bye bye.